चाहिँ कहाँनिर हुन्छ त नि?
होइन,
एउटा क्लासै बनायो भने रेकर्डिङ हुन्छ।
यो यसैमा यो एउटै हो
होइन, मेरोमा त लिङ्क मात्र आइरहेको छ नि त।
सधैँ। हजुर,
अनि एउटा के अरे अब लाइब्रेरी के अरे सरी क्यालेन्डरमा राखिदियो भने त हजुरले लिङ्क पठाइराख्न नै पर्दैन नि त, क्यालेन्डरमा क्लास राखिदियो भने।
हो यो क्यालेन्डरमै छ। अब तपाईँले यसैमा लिङ्क पठाइराख्नु पर्दैन, यही लिङ्कमा जोइन गरे हुन्छ सधैँ।
के अरे मेरो पासवर्ड र मेरो म यहाँ कनेक्ट भएको छु नि त, मेरो आइडी पासवर्ड पनि दिँदाखेरि म यहाँ आउन मिल्छ कि?
त्यो त बुझेँ। शेखर सर, उहाँले भनेको जस्तै गरिदिनुहुन्छ अथवा तपाईँलाई हामी यो रेकर्डिङ भइसकेपछि एउटा ड्राइभमा लिङ्क पनि सेयर गर्छौँ।
हुन्छ सर।
सुरु गरौँ है त त्यसो भए।
हुन्छ सर।
ल, अस्ति त हाम्रो इन्ट्रोडक्सन मात्रै भयो होइन, यति खासै यसको बारेमा सिकिएन। अस्ति अटोक्याडको बारेमा हामीले सिकेनौँ है। अब
सिकेन।
आज चाहिँ अब हामी चाहिँ जस्तो यसको यो युजर इन्भाइरोमेन्ट कसरी सेट गर्ने, यहाँ के के कुराहरू जस्तो हामीले यो अप्सनहरू होइन, यो यिनीहरूलाई कसरी हाइड गर्ने, सो गर्ने होइन, कहिलेकाहीँ जस्तो यो यसलाई क्युब बक्स भन्छ, यो साउथ इस्ट नर्थ वेस्ट लेखेको यसलाई क्युब बक्स भन्छ। यो क्युब बक्सलाई चाहिँ हामीले कसरी सो गर्ने, कहिलेकाहीँ हाइड कसरी गर्ने, यो कुराहरू आज सिक्छौँ है त। यसको जस जेनरल बेसिक कन्सेप्टहरू सबै आज गराउँछौँ। अब त्यसको लागि सुरुमा यो अटोक्याड यस्तो आउँछ होइन, यो आयो। अब यसमा हामीले यो रिसेन्ट डकुमेन्टहरू यहाँ छन्, अनि त्यसपछि यो न्यू स्टार्ट ड्रइङ भनेर नै न्यू ड्रइङ स्टार्ट गर्नु पर्यो भनेपछि यसबाट गर्नु पर्यो है। अब ओपन फाइल भनेको छ, यसबाट कुनै एक्जिस्टिङ फाइललाई हामीले ओपन गर्नु पर्यो भने चाहिँ ओपन फाइल भन्ने अप्सनबाट यसबाट गर्न सक्छौँ। अब अहिले हामीले नयाँ ड्रइङमा के कसरी सेटिङहरू मिलाउने भन्ने त्यो चाहिँ गर्नु पर्यो है। एक्जिस्टिङ फाइलमा त काम गर्न सकिहालिन्छ, तर नयाँ सेटिङहरू आफैले गरेर आफै काम गर्न चाहिँ हामी आज सिक्छौँ है त। त्यसको लागि सुरुमा स्टार्ट ड्रइङमा जानु पर्यो। यसरी स्टार्ट ड्रइङमा गइसकेपछि अब यहाँ चाहिँ ड्रइङ भनेर ओपन हुन्छ है। मैले अगाडि खोलेको थिएँ त्यतिखेर ड्रइङ 1 भनेर आएको थियो, अब ड्रइङ 2 भनेर आयो यसरी। अब यसमा मल्टिपल फाइलमा एकैचोटि काम गर्न सकिन्छ है। फेरि अर्को फाइल ल्याउनु पऱ्यो भने फेरि स्टार्टमा गएर तपाईँले स्टार्ट ड्रइङ गर्नुभयो भने चाहिँ ड्रइङ 3 भनेर अर्को आउँछ है। अब यसरी हामीले डिफ्रेन्ट फाइल ट्याबहरू खोलेर त्यसमा काम गर्न सक्छौँ। अहिले चाहिँ मैले यो ड्रइङ 2लाई अफ गरिदिएँ, यहाँबाट अफ गर्न पनि मिल्छ यो फाइल ट्याब होइन, अफ गरिदिएँ। अफ गरेर अब यसमा हामी सबै सेटिङहरू मिलाउँछौँ है त। अब सुरुमा यहाँ होम भन्ने छ माथितिर है, होम, त्यसपछि इन्सर्ट, अनि त्यसपछि एनोटेट, प्यारामेट्रिक, भ्यू। अब यिनीहरू चाहिँ मेन अप्सन अथवा मेन मेनुहरू भनेको यो भयो है। माथिको यिनीहरू सबैलाई मेन मेनु भन्छ। जति पनि हेर्दै हुनुहुन्छ यहाँ अप्सन, यो भित्र डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छ। अब यहाँनिर यो फिचर्ड एप लेखेको छ नि, फिचर्ड एपको यतातिर एउटा सानो मिनिमाइज टु प्यानल बटन भन्ने छ। हो, यसमा गर्नुभयो भने चाहिँ यसमा क्लिक गर्दाखेरि मिनिमाइज हुन्छ कि यो विन्डो चाहिँ। त अहिले होम, इन्सर्ट यिनीहरू मात्रै देखियो अब है। जस्तो अब हामीले होमभित्र के के रहेछ भनेर हेर्नलाई यसरी होममा क्लिक गर्दाखेरि पनि आउँछ, तर एकदम त्यो आइकनहरू चाहिँ ठुलो आइकन आउँदैन, सानो सानो आइकन मात्रै आउँछ। त्यो भित्र भएको सब टाइटलहरू यसरी देखिने भयो। अनि जस्तो इन्सर्ट यसभित्र पनि हेर्नु पऱ्यो भने फेरि ड्रमा क्लिक गर्दाखेरि ड्रभित्र के के छ त भनेर यसरी आउँछ है। अब यो हाम्रो फर्स्ट अप्सन हो। कहिलेकाहीँ यसरी हाइड गर्नुपर्ने पनि हुनसक्छ।
यो हाइड गर्दाखेरि किन गर्नु पर्यो भने जस्तो हामीलाई ठुलो स्क्रिन चाहियो काम गर्नलाई हैन, यो स्क्रिन ठुलो चाहियो भने चाहिँ त्यतिखेर हामीले यसलाई चाहिँ मिनिमाइज गरेर काम गर्न सक्छौँ। जस्तो अहिले मिनिमाइज हुँदाखेरि स्क्रिन ठुलो भयो हैन। अब सिमिलरली तपाईँले यही बटनमा क्लिक गर्दाखेरि है यो सो फुल रिबन भन्ने यहाँनिर आउँछ, यसमा क्लिक गर्दै गयो भने चाहिँ यो साइक्लिक अर्डरमा चलिरहेको हुन्छ कि। जस्तो यो एकचोटि क्लिक गर्दाखेरि अलि सानो भयो, फेरि अर्को क्लिक गर्दाखेरि अलि अझै सानो भयो, फेरि अझ क्लिक गर्दाखेरि पुरै सानो भयो है। यो तपाईँ पनि गर्दै हेर्नु है। अनि यसमा क्लिक गर्दाखेरि फेरि यसरी आयो, तपाईँको के अरे भएन भनेपछि भन्नु होला है। अनि यहाँनिर अब अर्को अप्सन पनि छ, त्यही अप्सनको यतापट्टि सानो अप्सन अर्को छ, त्यसमा सानो अप्सनमा क्लिक गरी हेर्नु त, त्यसमा पनि हामीसँग मिनिमाइज टु ट्याब भनेर छ। जस्तो मैले मिनिमाइज टु ट्याब गर्दाखेरि यसरी हैन, अब सिधै मिनिमाइज भयो कि अगाडि हामीले त्यो साइक्लिक अर्डरमा लगिरहेको थियौँ, अहिले चाहिँ यहाँबाट डाइरेक्ट गर्नु मिल्छ। मिनिमाइज टु प्यानल टाइटल भन्ने छ, यो टाइटल मात्रै देखाउने हो भने चाहिँ यहाँनिर ड्र, मोडिफाई, होमभित्र के के छ त, होमभित्र भएको सबै टाइटलहरू देखाउने भयो यसले है। अब यसै गरी इन्सर्टभित्र, है, एनोटेटभित्र, प्यारामेट्रिकभित्र, भ्यूभित्र यो देखाउँछ। Similarly minimize to panel button गर्नुहुन्छ भने चाहिँ अब यिनीहरू यो जस्तो होमभित्र छ भने चाहिँ ड्र यिनीहरूको प्यानल बटन देखाउँछ क्या सिम्बोल सहित है। अनि त्यसपछि साइकल थ्रु अल भनेको चाहिँ हामीले अब यहीबाट यसरी साइक्लिक गर्न सक्छौँ। ल यो सकिन्छ,
सकिन्छ सर।
ल ठिक छ है। अब यो हाम्रो मेन टाइटल बारलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा भयो। अब यो कुरा चाहिँ इम्पोर्टेन्ट भयो है। कहिलेकाहीँ अब तपाईँलाई विन्डोको स्क्रिन ठुलो चाहियो अथवा यिनीहरू आफै हाइड भयो, कहिलेकाहीँ हुन्छ नि अब यो अटोक्याडमा प्रब्लम आएर पनि यो आफै हाइड हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले यहाँबाट चाहिँ अब यो कन्ट्रोल चाहिँ ल्याउन सक्नुहुन्छ। अब यदि यो भएन, यो अप्सनले पनि काम गरेन, राम्ररी भएन भनेपछि त्यसको लागि अर्को अप्सन छ मेनु भनेर कमान्ड टाइप गर्नुपर्छ है। जस्तो यो अटोक्याडमा चाहिँ अटोक्याडका हायर भर्सनहरू जति छ यो यिनीहरू, यसमा चाहिँ यसरी कमान्ड टाइप गर्दाखेरि यहाँ देखिन्छ, स्क्रिनमा देखिन्छ है। अब यहाँ मेनु भनेर यसरी टाइप गर्नु पर्यो यो कमान्ड, अथवा तलतिर यहाँ कमान्ड लाइन भन्ने पनि छ हैन, यहाँ पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। जस्तो अहिले मैले स्क्रिनमै टाइप गरेँ, यो स्क्रिनमा देखियो होइन। अब स्क्रिनमा टाइप नगरिकन यहाँ कमान्ड लाइनमा यसरी क्लिक गरेर यहाँनिर पनि MENU भनेर यसरी मेनु भनेर यहाँ टाइप गर्न सकिन्छ है। यो यसलाई चाहिँ कमान्ड लाइन भन्छ। अब यहाँबाट मैले मेनु भनेर यहाँ टाइप गर्दा नि हुन्छ है। यहाँ मेनु भन्ने छ, अनि यसमा क्लिक गर्दाखेरि यहाँ एक्याड भन्ने आयो। अब हाम्रो कुनै पनि सेटिङ बिग्रियो है भनेपछि डिफल्ट सेटिङ ल्याउनुको लागि तपाईँले यहाँ मेनु टाइप गरेर एक्याड भन्ने छ, यहाँनिर एक्याड भन्ने छ, आउनुभयो यहाँ।
सर एकछिनै यहाँ हेर्दै उता जाँदाखेरि अप्ठ्यारो भयो कि त्यही भएर।
त्यही त, त्यही भएर म स्लो स्लो गर्दैछु है। ल मेनु भनेर टाइप गर्नु, टाइप गरेपछि यो एक्याड भन्ने आउँछ है। मेनु टाइप गरिसकेपछि इन्टर गर्नु पर्यो, अनि त्यसपछि एक्याड भन्ने यहाँ छ। अब यहाँ अरू पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट छ, तर हामीले एक्याड भनेको चाहिँ यो अटोक्याडको डिफल्ट टेम्प्लेट हो है। अटोक्याडको डिफल्ट टेम्प्लेट भयो चाहिँ हाम्रो। अनि यो टेम्प्लेटले अब कुनै पनि केही तपाईँको सेटिङहरू बिग्रियो भने त्यसलाई रिफ्रेस गरेर यसले चाहिँ पुरानै डिफल्ट सेटिङहरू जे छ त्यसलाई चाहिँ मिलाउँछ, त्यही अनुसारले यहाँ विन्डो देखाउँछ। जस्तो मैले अहिले यहाँ अफ गरेको छु नि माथि हैन, माथि त्यो सर्टकट तिनीहरू आएको छैन। अब यहाँ चाहिँ एक्याड भनेर ओपन भन्ने छ, यहाँनिर आउनुभयो।
हजुर सर।
ल एक्याड भन्नेमा ओपन गरौँ है त। ओपन गरिसकेपछि अब फेरि यो अगाडि जस्तै के भइदियो त, अगाडि जस्तै आयो है, सुरुमा डिफल्ट जुन थियो त्यही आयो। हो, यसरी पनि हामीले ल्याउन सकिन्छ। अब त्यसपछि अर्को अप्सन सिकौँ। अर्को अप्सन भनेको भ्यू भन्ने छ। यहाँ माथि यो होम छ, इन्सर्ट छ, एनोटेसन छ हैन, प्यारामेट्रिक छ, त्यसपछि भ्यू छ। अब यो भ्यूमा गएर तपाईँले जस्तो अहिले यहाँनिर यो नर्थ इस्ट हैन, इस्ट, त्यसपछि साउथ, त्यसपछि वेस्ट देखिराख नि क्युब हो, यसलाई चाहिँ क्युब भन्छ कि यो डाइरेक्सन देखाउनेलाई चाहिँ क्युब भन्छ। अब हाम्रो नर्थ डिरेक्सन जहिले पनि के हुन्छ भनेपछि यसरी मैले हेर्दाखेरि यो पेपर, यो हाम्रो पेपर हो भनेपछि यो पेपरमा चाहिँ नर्थ डिरेक्सन जहिले पनि पेपरमा माथितिर नर्थ हुन्छ, अनि राइटतिर चाहिँ इस्ट भयो, लेफ्टतिर चाहिँ वेस्ट भयो, र यो बटमतिर चाहिँ पेपरको बटमतिर चाहिँ हाम्रो साउथ डिरेक्सन हुन्छ। यसरी बुझ्नु पर्यो है। अब त्यही पेपर अनुसार काम गर्दाखेरि अटोक्याडमा हामीले त्यसरी नै राख्नु पर्यो। हो, यो इम्पोर्टेन्ट त इम्पोर्टेन्ट हो। अब कहिलेकाहीँ हामीलाई अब यो स्क्रिन ठुलो चाहियो, यो हाइड भयो हैन, हाइड गर्नु पर्यो भने चाहिँ यहाँबाट हाइड पनि गर्न सकिन्छ। अनि आफूलाई चाहिएको बेला आफै पनि कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ आफै पनि हाइड भयो र कहाँबाट हाइड भयो भन्ने थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले यहाँनिर भ्यूमा आएर होम मेनु होइन कि होम मेनुमा डिफल्टमा हुन्छ होइन कहिलेकाहीँ, अनि त्यो हामीले भ्यू मेनुमा आउनु पर्यो। भ्यू मेनुमा आइसकेपछि हामीले यो भ्यू क्युब भन्ने छ, यो भ्यू क्युबलाई चाहिँ तपाईँले यदि अफ गरिदिनु भयो, यो सेलेक्ट गर्दाखेरि अन भएको हो हैन, यो अन भएको हो, सेलेक्ट गर्दाखेरि अन भयो। अब यसलाई चाहिँ तपाईँले अनटिक गरिदिनु भयो है, टिक जस्तो सेलेक्ट गर्नुभएको थियो अनसेलेक्ट गरिदिनु भयो भने चाहिँ यो चाहिँ हाइड हुन्छ। अब त्यसै गरी यहाँनिर नेभिगेसन बार भनेको यो जुम गर्ने जुन छ नि, यो जुम गर्ने, प्यान गर्ने हैन, यो अप्सनहरू यहाँ आइरहेको छ। हो, यसलाई पनि तपाईँले अफ गरिदिनु भयो भने चाहिँ सेलेक्सन अफ गर्दाखेरि यो चाहिँ देखाउँदैन, हाइड हुन्छ है। गरी हेर्नु त सरी
गर्यो सर।
भयो है। अनि त्यसपछि अहिलेलाई चाहिँ अब सो गरिराखौँ दुइटैलाई। अनि फाइल ट्याब भनेको चाहिँ जस्तो यहाँ ड्रइङ वान स्टार्ट भन्ने लेखेको छ, यो ड्रइङ वान स्टार्टलाई चाहिँ मैले अफ गरिदिने हो भने चाहिँ यहाँ देखाउँदैन। अब फाइल ट्याब अफ भयो है, यो अन गर्दाखेरि ड्रइङ वान यो देखायो स्टार्ट भन्ने, फाइल ट्याब अफ अन गर्न मिल्यो। अब त्यसपछि यो फाइल लेआउट ट्याब भनेको चाहिँ यहाँ तलतिर छ, मोडेल अनि लेआउट वान लेआउट टू भनेर यसरी लेखेको छ नि। हो, यो लेआउट भनेको पछि हामी जब प्रिन्ट गर्छौँ नि A1 A3 हैन, कुन पेपर साइज चुज गरेर त्यसमा चाहिँ लेआउटमा मिलाएर अनि ड्रइङलाई चाहिँ प्रिन्ट गर्छौँ हामी फाइनल्ली हैन, सबै ड्रइङ गरिसकेपछि यो हामी सिक्छौँ। अब त्यतिखेर चाहिँ यो लेआउट ट्याब अन भएको हुनु पर्यो। यो यदि अन भएको छैन भनेपछि चाहिँ के हुन्छ, जस्तो अहिले मोडेल ट्याबमा हामीले जति पनि काम गर्ने हो सबै मोडेलमा गर्ने हो है। यो मोडेल भनेको चाहिँ यसमा हामीले ड्र गर्न मिल्यो, एडिट गर्न मिल्यो हैन। यो लेआउटमा चाहिँ प्रिन्ट मात्रै गर्ने हो। त्यही भएर हामी जस्तो पछि लेआउटमा जानु पर्यो भने चाहिँ यो लेआउट ट्याब अफ हुँदाखेरि चाहिँ देखिँदैन कि यहाँ मोडेल लेआउट भन्ने देखिँदैन। त्यसको लागि के गर्नु पर्यो, यो लेआउट ट्याबलाई चाहिँ अन गर्नु पर्यो अनि बल्ल यहाँ देखिन्छ है। ल, यति बुझ्नुभयो, यति बुझियो है।
बुझियो सर।
अब हामी यहाँ जस्तो स्विच विन्डो भन्ने छ यहाँनिर, जस्तो मेरो फाइल ट्याब चाहिँ अफ छ अरे हैन, मलाई अर्को ट्याबमा जानु पर्यो भने स्विच विन्डोमा गएर अब यहाँ दुई तिनवटा ड्रइङ भएको भए त्यो विन्डोहरू देखाउँथ्यो यसले। जस्तो यहाँ मैले एउटा नयाँ ड्रइङ एड गरिदिन्छु। अनि यो स्विच विन्डोले कसरी काम गर्छ भने तपाईँ स्विच विन्डोमा जाने, अब ड्रइङ वानमा जाने कि ड्रइङ थ्रीमा जाने त है, यसरी डाइरेक्ट जान मिल्छ कि वानमा जानु पर्यो भने चाहिँ यसरी है। यो फाइल ट्याब अफ भएको बेला पनि तपाईँले एउटा ड्रइङबाट अर्को ड्रइङमा जानु पर्यो भनेपछि यो स्विच विन्डोमा गएर कुन विन्डोलाई स्विच गर्ने त्यो त्यहाँ जान सक्नुहुन्छ डाइरेक्ट है। यो डाइरेक्ट जाने अप्सन भयो। ल, अहिले मैले थ्री अफ गरिदिएँ। अब त्यसपछि यो भ्यू पोर्टको बारेमा म तपाईँहरूलाई पछि भन्छु है त, पछि हामी ड्रइङ गर्दाखेरि यो युज हुन्छ।
त्यतिखेर अब दुईटा तिनवटा यसरी चारवटा भ्यू पोर्ट बनाउन मिल्छ है। जस्तो मैले अहिले चारवटा बनाउन चाहेँ भने चाहिँ 4 इक्वल भनेर गर्दाखेरि यो चारवटा विन्डो आउने भयो कि, यता एउटा यता एउटा होइन, यसरी यसरी चारवटा विन्डो आयो। अब यो पछि भन्छु है त, अहिलेलाई मैले सिङ्गल नै गरेँ, पछि काम गर्दाखेरि गरौँ। अनि अब यो अहिले एकदम प्लेन देखिरहेको छ नि यो होइन स्क्रिन। अब यसमा मलाई ग्रिड चाहियो, अहिले यो प्लेन देखिरहेको छ, यसमा यदि ग्रिड चाहियो भने चाहिँ मैले यहाँनिर डिस्प्ले ग्रिड गर्न सक्छौँ कि, तर मोडेलको फर्स्ट अप्सन यो मोडेल लेखेको छ यहाँनिर हेर्नु, त्यसको यतापट्टि फर्स्ट अप्सन भनेको ग्रिड ल्याउने कि नल्याउने भनेर यसरी कन्ट्रोल गर्न सकियो है। अनि यतापट्टि अर्को यो स्न्याप सेटिङ भन्ने छ। यो स्न्याप सेटिङमा कहिलेकाहीँ अब जस्तो हाम्रो लाइन, मैले एउटा लाइन ड्र गर्छु, लाइन ड्र गर्दाखेरि यो अर्थोले सिधा गरेँ होइन। अब सिधा लाइन गर्दाखेरि यहाँनिर फेरि मैले अर्को लाइन ड्र गर्नु पऱ्यो भने चाहिँ यसको मिड पोइन्टहरू यो नदेखाउन सक्छ। अहिले यो मिड पोइन्ट देखाइरहेको छ नि, मिड पोइन्ट भनेर देखाइरहेको छ, यसो ट्रायङ्गल जस्तो सिम्बल देखाइरहेको छ हो, यो नदेखाउन पनि सक्छ। यो देखाएन भनेपछि के गर्नु पर्यो भनेपछि यहाँबाट सेटिङ मिलाएर हामीले चाहिँ यो देखिने बनाउन सक्छौँ। फास्ट त भइरहेको छैन नि,
हजुर।
के नभएपछि के अरे के नबुझेपछि चाहिँ सोधिहाल्नु है, रिपिट गरिदिनु भनेर भनिहाल्नु होला है, किनभने चाहिँ फास्ट भयो भनेपछि चाहिँ फेरि तपाईँलाई गाह्रो नहोस्।
हुन्छ।
अब यहाँनिर तपाईँले स्न्याप मोडमा गएर यहाँ स्न्याप सेटिङ भन्ने छ, जानु त स्न्याप मोडमा जानु, यही ग्रिडको अर्को option next option snap mode भन्ने छ, यसमा स्न्याप सेटिङमा जानु पर्यो। यो स्न्याप सेटिङमा गइसकेपछि अब यहाँनिर चाहिँ स्न्याप एन्ड ग्रिड भन्ने छ, त्यसपछि पोलार ट्र्याकिङ भन्ने छ, अब्जेक्ट स्न्याप भन्ने छ। अब हामीलाई खासमा चाहिने भनेको चाहिँ अब्जेक्ट स्न्याप भन्ने चाहिँ हो है। अगाडि यो स्न्याप एन्ड ग्रिड भन्ने छ, पोलार ट्र्याकिङ भन्ने छ, 3D snap भन्ने छ होइन। यो चाहिँदैन हामीलाई। अब्जेक्ट स्न्यापमा गएर यो दुइटै अन हुनु पर्यो, अब्जेक्ट स्न्याप पनि अन हुनु पर्यो, अब्जेक्ट स्न्याप ट्र्याकिङ पनि अन हुनु पर्यो। यसमा टिक लगाउनु भनेको यो अन छ भन्ने हो है। अब यतापट्टिको सबैलाई अन गरिदिनु, मिड पोइन्ट पनि चाहिन्छ, इन्ड पोइन्ट पनि चाहिन्छ, सेन्टर पनि चाहिन्छ होइन, जियोमेट्रिक सेन्टर पनि चाहिन्छ हामीलाई। यहाँ आइसकेपछि नोड पनि चाहियो है। अनि त्यसपछि यतातिर एक्सटेन्सन एउटा अनि इन्टरसेक्सनहरू होइन, पर्पेन्डिकुलर चाहियो, अनि त्यति भए पुग्छ, नियरेस्ट लगाइराख्ने। अनि अरू अब जस्तो प्यारलल पनि चाहियो, कहिलेकाहीँ टेन्जेन्ट पनि चाहियो सर्कलमा भनेपछि त्यतिखेर यहाँबाट अन गर्न सकिन्छ। तर अहिले अब खासै यो धेरै युज हुँदैन होइन, प्यारलल र टेन्जेन्ट, त्यही भएर हामी यिनीहरू अन गर्दैनौँ। अब अन गर्न यदि कतिखेर चाहिन्छ भनेपछि चाहिँ त्यतिखेर तपाईँले यो प्यारलल टेन्जेन्ट यिनीहरूलाई पनि अन गर्न सक्नुहुन्छ। खासमा चाहिने भनेको यति नै भयो है। इन्टरसेक्सन मेन भयो एउटा, अनि इन्ड पोइन्ट, मिड पोइन्ट र सेन्टरहरू, जियोमेट्रिक सेन्टर भयो। अब अरू यो नोड सोड यिनीहरू त खासै त्यति फरक पर्दैन, नगर्ने पनि केही फरक पर्दैन। पर्पेन्डिकुलर एउटा गरिराख्नु, सिधा लाइन ड्र गर्न चाहिन्छ। यति भयो। यो इम्पोर्टेन्ट सेटिङ हो है सबैभन्दा। अब कहिलेकाहीँ के हुन्छ, लाइन ड्र गर्दाखेरि हामीलाई स्न्याप भइदिएन भने चाहिँ ड्र गर्न एकदम गाह्रो हुन्छ। त्यतिखेरको लागि चाहिँ यो हामीले यहाँ आउन सक्नु पर्यो। सकिन्छ यहाँ आउन?
सकिन्छ सर।
अब स्न्याप सेटिङ सकियो है। त्यसपछि यहाँनिर अर्को छ डाइनामिक इनपुट भन्ने। यो डाइनामिक इनपुट भनेको के हो भनेपछि जस्तो मैले यहाँ एल इन्टर गरेँ है। अब एल इन्टर गरिसकेपछि यहाँनिर डिस्टेन्स दिँदाखेरि जस्तो 5 फिट भनेर मैले डिस्टेन्स दिँदाखेरि यहाँ स्क्रिनमा देखिरहेको छैन नि है, तलतिर देखिरहेको छ, यो कमान्ड लाइनमा देखिरहेको छ, यहाँ स्क्रिनमा देखिरहेको छैन हो। यसलाई चाहिँ अन गरेर राख्नुभयो भनेपछि तपाईँले एल इन्टर गर्दाखेरि अब यो यहीँ देखिन्छ। हेर्नु त माथि नै डिस्टेन्स दिँदाखेरि यो 11 12 देखिएको ठाउँमा मैले 5 दिएँ भनेपछि यसरी 500 दिँदाखेरि यो डाइमेन्सन दिएको यहाँ देखियो। अब अगाडि कमान्ड लाइनमा देखिरहेको थियो, अब डाइनामिक इनपुटले चाहिँ के गरिदियो, तपाईँले माथि नै देखाउँछ कि यसरी। हो, त्यतिको लागि यो डाइनामिक इनपुट पनि अन गरेर राख्नु पर्यो, बुझिन्छ? डाइनामिक इनपुट है।
हुन्छ सर।
ल, त्यसपछि यो अर्थो भन्ने छ। अर्थो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मैले यहाँनिर लाइन ड्र गरेँ, यो लाइन ड्र गर्दाखेरि अहिले अर्थो आउँछ, यो सेलेक्ट भएको भनेको चाहिँ त्यो अप्सन अथवा त्यो कमान्ड चाहिँ हाम्रो आउँछ भन्ने हो। यसलाई के अरे अफ गर्दाखेरि के भयो त अब यो, अब हेर्नु त मैले अगाडि सिधा लाइन ड्र गर्न पाइरहेको थिएँ, सिधा मात्रै गइरहेको थियो। अब यसरी बाङ्गो लाइनहरू होइन, इन्क्लाइन लाइनहरू पनि ड्र गर्न पाइन्छ। सरी, यदि अर्थो अफ भयो भनेपछि यो पाउँदैन फेरि है। अब मैले इन्क्लाइन लाइन ड्र गर्नलाई चाहिँ सकिनँ, यसरी हरिजेन्टल मात्रै सिधा सिधा लाइन मात्रै ड्र गर्न पाइयो कि के त यसरी स्न्याप गरेपछि मात्रै के हुन्छ, यो स्न्याप गर्दाखेरि मात्रै इन्क्लाइन लाइन ड्र भयो। जस्तो यहाँदेखि यहाँसम्म स्न्याप गर्यो इन्क्लाइन लाइन यसरी, नत्र स्न्याप नगरिकन के त यसरी मात्रै गर्न सकिँदैन। ए कुनै स्न्याप भएन कुनै पोइन्ट भनेपछि त्यो पोइन्ट यसरी ड्र गर्न चाहिँ सकिएन। यो पोइन्ट हामीले स्न्याप गऱ्यो भने चाहिँ त सकिन्छ, नत्र इन्क्लाइन लाइन ड्र गर्न सकिँदैन है अर्थो अन हुँदाखेरि। त्यही भएर जहिले पनि हामीलाई यदि स्ट्रेट लाइन चाहिन्छ भने चाहिँ अर्थो अन गरेरै काम गर्छ। हजुर
यो स्न्याप सेटिङको यतापट्टि त्यो प्लस त्यो छ नि,
हजुर,
हो त्यो मेरोमा छैन कि।
डाइनामिक इनपुट छैन यो। ए यो छैन भनेपछि कहाँ जानु भनेपछि तपाईँ यतापट्टि यो कस्टमाइजेसन भन्ने छ नि, धर्को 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 गरेको यहाँ लास्टमा,
हजुर।
यसैको लास्टमा कस्टमाइजेसन भन्नेमा क्लिक गर्नु। अनि कस्टमाइजेसनमा क्लिक गरिसकेपछि यहाँनिर डाइनामिक इनपुट भन्ने हुन्छ, माथि हेर्नु त मोडेल ग्रिड डाइनामिक इनपुट भन्ने होला कतैतिर। जस्तो यो अफ गर्दाखेरि मेरो नि अफ भयो कि, अहिले मैले नि अफ गरिदिएँ, अफ भयो है, छैन अहिले यहाँ। अब त्यो ल्याउनुको लागि मैले के गर्नु पर्यो, यसैमा क्लिक गर्नु पर्यो, यसमा क्लिक गरेर डाइनामिक इनपुटमा अन गर्नु पर्यो। आयो आयो अब
आयो।
ल यो डाइनामिक मोड चाहिँ अन भयो है। हो यसरी भनिहाल्नु होला है, नत्र त तपाईँले भयो भनेपछि मलाई फेरि थाहा हुन्छ है। अनि त्यसपछि अर्थको अब गरी हेर्नु त एकचोटि डाइनामिक इनपुटको जस्तो एल इन्टर गर्दाखेरि तपाईँले यसरी गर्दाखेरि यो डाइमेन्सन सहित आयो होला होइन, यसरी डाइमेन्सन यही दिने अप्सन आयो होला। यदि यो अफ गर्दाखेरि के हुन्छ, फेरि अफ गरिदिनु भने चाहिँ यहाँ आउँदैन, अहिले चाहिँ आएन, डाइमेन्सन दिने अप्सन चाहिँ आएन। सिधै डाइमेन्सन दिनु भने यहाँ मात्रै देखिन्छ, डाइनामिक इनपुटले चाहिँ लिँदैन कि। अब अर्थो अन गर्नु पनि सक्नुहुन्छ, जतिखेर गर्दा नि हुन्छ। जस्तो अर्थो मैले अहिले अफ गरेँ होइन, अब पछि लाइन ड्र गर्दै गर्दाखेरि मलाई यदि अर्थो चाहियो भने चाहिँ यो लाइनबाट स्केप नगरिकनै मैले के गर्न सक्छौँ, अर्थोलाई अन गर्न सक्छौँ कि यसरी तल आएर अनि सिधा लाइन ड्र गर्न सक्यो। अफ गर्नु पऱ्यो, अफ गर्न सक्यो, यसरी अन अफ जतिखेर पनि गर्न सकिन्छ। यो कमान्डबाट तपाईँले बाहिर जानुपर्छ भन्ने छैन। लाइन ड्र गर्दै गयो, अब मलाई सिधा लाइन चाहियो भने चाहिँ सिधै तल अर्थोमा आउने, अर्थोमा आएर सिधै लाइन ड्र गर्न सक्यो। फेरि यस्तो सिधै यहाँबाट इन्क्लाइन लाइन ड्र गर्नु छ भने चाहिँ मैले अर्थो अफ गरेर इन्क्लाइन लाइन ड्र गर्न सक्छु, सकिन्छ।
हजुर सर।
ल यति सकिन्छ भनेपछि जस्तो कहिलेकाहीँ मैले फेरि एल इन्टर गरेँ, अब अहिले त यहाँ स्न्याप गरिरहेछ होइन, यो पोइन्ट स्न्याप गर्यो, फेरि यताको पोइन्ट गर्दाखेरि मिड पोइन्ट स्न्याप गर्यो। यो मिड पोइन्ट केही टेम्पोररी अफ गर्नु पर्यो। टेम्पोररी भनेको, टेम्पोररी र पर्मानेन्ट भनेको त बुझ्नुहुन्छ। टेम्पोररी भनेको चाहिँ अहिले केही क्षणको लागि, एकछिनको लागि गर्नु पऱ्यो भने snap cursor to 2D reference भन्ने छ नि यहाँनिर, हो यो snap cursor to 2D reference भन्नेलाई चाहिँ यसलाई अफ गरिदिनु भने चाहिँ अब यहाँ स्न्याप गर्दैन, यो मिड पोइन्ट पनि देखाउँदैन, तपाईँको यो इन्ड पोइन्ट पनि देखाउँदैन एकैछिनको लागि। फेरि मैले अन गरिदिँदाखेरि देखाउँछ, यसरी इन्ड पोइन्ट देखाउँछ, यो मिड पोइन्ट देखाउँछ है। एकचोटि ट्राई गर्नु त यो मिड पोइन्ट देखाउनु पर्यो यसरी होइन। अन गर्दाखेरि देखाउँछ, यसमा क्लिक गर्दै अफ गरिदिने हो भने चाहिँ अब इन्ड पोइन्ट देखाउँदैन। उता स्न्याप सेटिङमा अन भए पनि यता त अन छ नि त स्न्याप सेटिङमा। यहाँ स्न्याप सेटिङमा अब्जेक्ट स्न्यापमा हेर्दाखेरि मैले यो सबै अन छ। यहाँ अन भए पनि तपाईँको यदि यो रिक्ट्याङ्गलमा, यो rectangle snap cursor to 2D 3D भन्ने छ, ओ स्न्याप, यो ओ स्न्याप अन छैन भने चाहिँ देखाउँदैन है। ल, ओ स्न्यापलाई चाहिँ अन गरिराख्नु पर्यो। अब यसबाट पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, कुन कुनलाई अन गर्ने कुन कुनलाई अफ गर्ने भनेर यसैबाट पनि। अब जस्तो सेन्टर चाहियो, जियोमेट्रिक सेन्टर चाहियो, मिड पोइन्ट चाहियो भने चाहिँ यहीँबाट पनि तपाईँले अन अफ गर्न सक्नुहुन्छ है। उतै गइराख्नु पर्दैन, यो स्न्याप सेटिङमै गइराख्नु परेन, तपाईँले त्यहीबाटै गर्न मिल्छ। अथवा अब्जेक्ट स्न्याप सेटिङ भन्ने छ, अनि यसमा जाँदाखेरि फेरि म सुरुमा जहाँ गएको थिएँ त्यहीँ आउँछ कि। ल, यसको सर्टकट भन्नु पनि छ, सर्टकट चाहिँ F3 भनेर अन अफ गर्न मिल्छ। यहाँ F1 F2 F3 भन्ने छ है।
सर
F3 हजुर।
त्यो तपाईँको व्हाइट ब्याकग्राउन्ड आएको छ नि, हो त्यो कसरी ल्याउने? मेरो ब्ल्याक भएर लाइन कोरेको केही देखेन के, लाइन कोरेको नदेखिया हो कि ब्ल्याक भएर?
ए ओपी अन गर्नु, ओपी इन्टर गर्नु पर्यो है। व्हाइट ब्याकग्राउन्ड ल्याउनुको लागि चाहिँ ओपी अन गर्नु, इन्टर गर्नु। यो आयो है, यो अप्सन आयो। अनि यहाँ चाहिँ फाइल, डिस्प्ले, ओपन सेभ भन्ने छ ट्याक्कै। यहाँ डिस्प्लेमा जानु पर्यो है। आउनुभयो यहाँ। यहाँ अरू सेटिङ पनि सिकाइदिन्छु म तपाईँलाई। जस्तो यो स्क्रिनको मेरो कर्सर पनि ठुलो छ नि होइन, यो कर्सर पनि ठुलो छ, यो कर्सरलाई पनि कसरी ठुलो बनाउने होइन। अनि यहाँनिर एल इन्टर गर्दाखेरि मिड पोइन्ट देखाउँदाखेरि नि यो सिम्बोलहरू पनि ठुलो देखाइरहेको छ है। तपाईँको यो कर्सर सानो भएर पनि गाह्रो हुन्छ, यो बिचको एपर्चर भन्छ त्यो पनि सानो छ होला होइन। अनि अब पछि कपी गर्दाखेरि यो पनि पिक बक्स पनि सानो आउँछ है। यो सबै सेटिङ मिलाउन मिल्छ, त्यहीबाट म भन्छु है त। ओपी इन्टर गर्नु पर्यो। ओपी इन्टर गरेर एकैछिन टाइम लाग्छ होला होइन। अनि ओपी इन्टर गरेपछि तपाईँको यो अप्सन भन्ने मेनु चाहिँ खुल्छ के, खुल्यो। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट छ।
हजुर।
माथिको यो जुन मेन अप्सनहरू छ नि, यो डिफ्रेन्ट डिफ्रेन्ट छ। यसमा चाहिँ हामीले डिस्प्लेमा चाहिँ जानु पर्यो कि, यो फाइल भन्ने चाहिँ डिस्प्लेमा जानु पर्यो है। आउनुभयो डिस्प्लेमा।
हजुर।
अब यहाँ कलर्स भन्ने छ तलतिर, यो डिस्प्लेको तलतिर यो कलर स्किम भन्ने त माथिको भयो होइन। अनि तलतिर कलर भन्ने छ, कलर्स भन्ने छ, फोन्ट भन्ने छ है। यो कलर्समा जानु। कलर्समा गइसकेपछि यो अर्को ड्रइङ विन्डो कलर भन्ने छ। अब यो ड्रइङ विन्डो कलरमा चाहिँ 2D model space भन्ने छ अनि युनिफर्म ब्याकग्राउन्ड भन्ने छ। ब्याकग्राउन्डको कलर चाहिँ यहाँनिर चुज गर्नु पर्यो। यहाँ दुईटामा सेलेक्ट हुनु पर्यो, माथि माथिको युनिफर्म ब्याकग्राउन्डमा अनि त्यसपछि 2D model स्पेसको युनिफर्म ब्याकग्राउन्ड। अब कलर जस्तो राख्न मिल्छ यहाँबाट, व्हाइट, ब्ल्याक होइन। ब्ल्याक हुँदाखेरि पनि हुनुपर्ने त हो, यसरी सेतो देखिन्छ लाइनहरू होइन। ब्ल्याकमा चाहिँ ब्ल्याक विन्डो राख्नु भने सेतो देखिन्छ। अनि
बोलेको हो कि सर, लाइनै नदेखेको क्या अघि।
ए अहिले व्हाइटमा चाहिँ देखियो।
छैन, मैले गरेको छैन।
ए यसरी ब्ल्याक भयो भने चाहिँ व्हाइट लाइन देखाउँछ। डिफल्ट यो चाहिँ डिफल्ट हुन्छ क्या एउटा लेयर। अनि त्यसपछि मैले फेरि यसैबाट चेन्ज गर्न मन लाग्यो भने चाहिँ यहीँबाट व्हाइट भनेर व्हाइट पनि एप्लाई गर्न सकिन्छ। व्हाइटमा चाहिँ यसरी ब्ल्याक लाइन देखाउँछ है। अरू कलर पनि राख्न सकिन्छ। अरू कलर राख्दाखेरि चाहिँ अब त्यो म्याच ठ्याक्कै हुन पनि सक्छ, नहुन पनि सक्छ। यहाँबाट मैले चुज गरेर
तान्यो होइन, तानेर अब छोड्छ नि, आफै डिसअपियर हुन्छ कि।
हजुर, ए यसरी क्लिक गर्नु पऱ्यो। एल इन्टर गरेँ मैले जसरी, अब यहाँनिर यसरी क्लिक गर्नु पऱ्यो क्या। क्लिक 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 गर्दै जानु न, बन्छ होला लाइन त यस्तो। यहाँनिर क्लिक गर्दा हुन्छ है। भनेपछि लाइन बनिरहेको छैन तपाईँकोमा?
नै छैन।
ए लाइन त ल यो कलर मिलाइदिन्छु पहिला। अब मैले अहिले चाहिँ ब्ल्याक नै राख्छु ल। हाम्रो अफिसमा सिकाउँदाखेरि चाहिँ त्यहाँनिर ब्ल्याक विन्डोमा चाहिँ खासै देखिँदैन कि, त्यही भएर मैले ब्ल्याक राखिरहन्छु। अब अहिले त राम्रै देखियो होला व्हाइट ब्ल्याकमा पनि।
हजुर, के अरे माउस भयो भने सजिलो हुन्छ हो सर?
ल माउस भयो भने माउस त चाहिन्छ नि। अनि यो उसैले गर्दै हुनुहुन्छ के अरे ल्यापटपकै प्याडले?
हजुर हजुर हजुर।
ल ल्यापटपको प्याडले त गाह्रो हुन्छ नि, अनि कहाँ त्यसले त ड्र गर्नै सकिँदैन।
ए, त्यही भएर होला।
त्यही भएर हो। यसरी नै गर्दा अब गर्न त सकिन्छ, तर यो यसरी चाहिँ अलि गाह्रो हुन्छ कि क्लिक गर्दाखेरि कहाँ कहाँ क्लिक गर्ने, क्लिकै हुँदैन कतिखेर।
हो, त्यही भएको होला सर।
स्क्यान गर्नु, अब यताउता जुम गर्नु, यसरी त असजिलो, अप्ठ्यारो हुन्छ कि, असजिलो हुन्छ एकदम। माउस त चाहिन्छ है, माउस होला नि, माउस पनि निकाल्नु नि,
सर, कता छ थाहा छैन, अहिले खोज्नुपर्छ।
खोज्नु पऱ्यो नि, त्यही होला त।
भोलिको क्लासबाट ल्याउँदा हुन्छ होला नि सर माउस।
हुन्छ भोलि, आज जस आज यो चाहिँ सिक्नु पऱ्यो है। अब आज लाइन हामी ड्र नगरौँ त्यसो भए होइन, भोलि नै ड्र गरौँला।
हुन्छ।
आज यही अप्सन मेनु नै सिकौँ है। ओपी इन्टर गर्नु, ओपी इन्टर गरेपछि अब तपाईँले यहाँनिर फाइल भन्ने छ सुरुमा, यो सबै सिकाइदिन्छु है त मैले। अब हामीले के के सिक्यो अहिलेसम्म यसो समराइज गर्दाखेरि चाहिँ सुरुमा है, हुन त लास्टमा समराइज गरौँ ल, लास्टमा समराइज गरौँला है त।
हुन्छ।
पहिला यति सिकौँ, आजलाई यति नै सिकौँ त्यसो भए, अनि भोलि चाहिँ 8 बजीदेखि मजाले सिकौँला है त। अब डिस्प्ले भयो, फाइलमा जानु पर्यो। फाइलमा गइसकेपछि फाइलमा चाहिँ यसले कस्तो कस्तो टाइपको फाइलहरूलाई चाहिँ सपोर्ट गर्छ भनेर देखाउँछ क्या यहाँनिर। यो खासै त्यति इम्पोर्टेन्स छैन होइन, यसको आफ्नो इन्फर्मेसन मात्रै हो। अनि डिस्प्लेमा चाहिँ के छ, अब डिस्प्लेमा चाहिँ यो अहिले भर्खरै हामीले एउटा काम गऱ्यौँ जुन चाहिँ यो विन्डोको कलर चेन्ज गर्न सक्यौँ यहाँबाट होइन। अनि क्रस हेयर भनेको जुन हाम्रो कर्सर हुन्छ नि, त्यो कर्सरको पनि कलर चेन्ज गर्न सकिन्छ। अहिले मैले म्याग्नेटा कलर राखेको छु, अरूले अर्को कुनै कलर राख्न सक्छ होइन, जस्तो व्हाइट राख्न सक्यो, ग्रिन राख्न सक्यो, तर देखिने कलर चाहिँ राख्नु पर्यो। जस्तो अहिले मैले यहाँ ब्ल्याक ब्याकग्राउन्ड छ, अब मैले यहाँ ब्ल्याक कलर राखिदिएँ भनेपछि अब त्यो ब्ल्याक कलर दुइटै एउटै नाचको भएर देखिँदैन है। कहिलेकाहीँ लाइन ड्र गर्दाखेरि पनि त्यस्तो भइरहेको हुन्छ कि तपाईँको ब्ल्याक ब्याकग्राउन्ड छ अनि लाइनको कलर पनि ब्ल्याक नै सेलेक्ट गरेको छ भनेपछि त्यो चाहिँ ब्ल्याक ब्याकग्राउन्डमा देखिँदैन है। त्यो पनि कहिलेकाहीँ प्रब्लम हुन्छ। त्यही भएर हामीले यो कलर चाहिँ देखिने गरी चाहिँ यहाँबाट सेलेक्ट गर्नु पऱ्यो ब्याकग्राउन्ड अनुसार, ब्याकग्राउन्डमा कस्तो कलर छ अनि त्यो कलर चाहिँ राख्नु भएन जे होस् है। अनि त्यसपछि यो दुईवटा कुराको कलर यहाँबाट हामीले चेन्ज गर्न मिल्छ है। अब ग्रिड र माइनर लाइनको कलरहरू पनि हामीले चेन्ज गर्न मिल्छ, ग्रिड लाइनको है, मेजर ग्रिड लाइनको पनि कलर चेन्ज गर्न मिल्छ है। यो अप्सन कलर चेन्ज गर्नलाई मात्रै भयो, कलर भन्ने अप्सन है। अनि त्यसपछि यहाँनिर फोन्ट भन्ने पनि छ। अब फोन्टमा चाहिँ तपाईँले फोन्टको स्टाइलहरू कस्तो राख्ने, साइज कति राख्ने भन्ने कुरा यो पनि चेन्ज गर्न सकिन्छ है फोन्टबाट। अब अहिले डिफल्ट नै राख्दाखेरि राम्रो, चेन्ज गरिराख्नु पर्दैन, यिनीहरूले डिफल्ट सेटिङ मिलाइरहेको हुन्छ। एउटा काम गर्नको लागि चाहिँ कसरी सजिलो हुन्छ भनेर मिलाइरहेको हुन्छ।
होइन डिफल्टमा। अब तैपनि हामीलाई अझै चाहिन्छ भनेपछि त्यहाँबाट गर्न सकियो। अब अगाडि नै मैले भनेको थिएँ नि यो डिस्प्ले फाइल ट्याब भन्नेवाला, यो उता भ्यूबाट हामीले भनेको थियौँ होइन। यहाँबाट पनि डिस्प्ले फाइल ट्याबलाई चाहिँ यहाँबाट पनि कन्ट्रोल गर्न मिल्छ क्या।
हजुर।
अनि यो सो रोल ओभर टुल टिप्स भन्ने छ। रोल ओभर टुल टिप्स भनेको चाहिँ जस्तो मैले अहिले यहाँनिर लग्यो भने चाहिँ यसले केही इन्फर्मेसन दिन्छ कि यो कुनै कमान्डमा अथवा कुनै उसमा लगेर हामीले यसरी देखाउँदाखेरि त्यो ड्र अनि त्यसपछि लाइन भन्ने यसरी यसमा चाहिँ इन्फर्मेसन दिइरहेको हुन्छ। जस्तो यहाँ होममा गएँ मैले, अनि यो पोलिलाइन गर्दाखेरि यहाँनिर एउटा टुल टिप्स आयो नि, पोलिलाइन भनेर यो एउटा सिम्बोल यसरी देखायो नि होइन, हो यसलाई चाहिँ टुल टिप्स भन्छ क्या। हो यो टुल टिप्स ल्याउनुको लागि पनि यहाँनिर यदि तपाईँले यो अफ गर्नुभयो भनेपछि अब देखाउँदैन। यसलाई अफ गरेर ओके गर्दाखेरि यहाँ लगेर जाँदाखेरि अब देखाउँदैन कि देखाएन टुल टिप्स। ए यो माथिकोले होला है, सोल टुल टिप्स भन्ने छ नि यो हो, यो अफ गर्दाखेरि चाहिँ देखाउँदैन है। तलको रोल ओभर टुल टिप्स भएछ। अब यहाँ लगेर मैले यसरी राख्दाखेरि चाहिँ देखाउँदैन है। अगाडि देखाइरहेको थियो, त्यो अन हुँदाखेरि देखाइरहेको थियो यसरी होइन। यदि तपाईँले त्यसलाई अफ गर्नुभयो भने चाहिँ यसरी देखाउँदैन। अब यो सर्कल छ, अब यहाँनिर इन्फर्मेसन केही पनि आएन कि। त्यो ल्याउँदाखेरि चाहिँ यो अन गर्दाखेरि चाहिँ देखाउँछ। सो टुल टिप्स भन्ने छ, यो टुल टिप्सलाई चाहिँ अन गरिराख्नु पर्यो। त्यही भएर है सधैँ यही हो, यसरी तपाईँले जस काम गर्नु सक्नुहुन्छ। डिफल्टमै राखिराख्ने, केही बिग्रियो भनेपछि होइन, मैले अगाडि तपाईँलाई मेनु भनेर टाइप गर्दा सिकाएँ नि, हो त्यो गर्नुभयो भने चाहिँ अनि तपाईँले डिफल्टमा पनि आउँछ है। अनि त्यसपछि यहाँ क्रस हेयरको साइज भन्ने छ। यो क्रस हेयरको साइज तपाईँको 5 होला होइन, त्यसलाई चाहिँ 30, 25 र 30, 35 को बिचमा राखिदिनु भयो भने चाहिँ त्यो चाहिँ ठिक्क हुन्छ है। त्यो साइज भनेको अब जस अहिले मेरोमा जत्रो छ नि 30 भनेको यत्रो यो साइजको चाहिँ आउँछ यो क्रस हेयर साइज। यो ठुलो भयो भने पनि के अरे देखिँदैन कि है। यो ठुलो हुँदाखेरि पनि यो लाइनहरू तल यताउता क्रस भएको जस्तो देखिन्छ। त्यही भएर ठ्याक्कै 25 देखि 35 को रेन्जमा राखेको चाहिँ राम्रो क्रस हेयरको साइज चाहिँ है। अनि त्यसपछि यो एक्स रेफरेन्स डिस्प्ले यो केही गर्नु परेन, यो दुईवटा सेटिङ यही हो है। यो दुईवटा सेटिङमा पनि केही चल्नु पर्दैन। अनि कहिलेकाहीँ यो डिस्प्ले रिजोल्युसन भन्ने छ, यो चाहिँ डिस्प्ले रिजोल्युसन कम भएर तपाईँको आर्क सेपहरू सर्कलहरूमा चाहिँ स्ट्रेट लाइन देखिन्छ क्या, स्मुथ कर्भ नदेखिकन तपाईँको के अरे त्यो लाइन लाइन देखिन्छ। त्यतिखेरको कन्डिसनमा चाहिँ यसको नम्बर जस्तो मैले 2500, 3000, 4000, 5000सम्म बनाउँदा नि पाइयो। अनि यो गर्दाखेरि के हुन्छ त अब स्मुथ देखिने भयो क्या पुरै है, लाइनहरू स्मुथ देखिन्छ। अरू सेटिङ त्यति यसमा चलाइराख्नु परेन। मेन सेटिङ भनेको के हो, एउटा कलर है, हामीले चलाउनु पर्ने भनेको कलर ब्याकग्राउन्डको लागि कलरहरू चेन्ज गर्नु पर्यो भनेपछि। अर्को चाहिँ क्रस हेयर साइज हो। क्रस हेयर साइज हामीले के गरिदिनु पर्यो, आफ्नो अनुसारले राखिदिनु पर्यो। चाहिने कति चाहिन्छ त, आफूलाई काम गर्न कतिको सजिलो हुन्छ त्यो राख्नु पर्यो। अनि ओपन एन्ड सेभमा जानु पर्यो। यो डिस्प्लेको सक्यो है, यो डिस्प्लेभित्रको सेटिङहरू सबै।
हजुर।
अनि ओपन एन्ड सेभमा जाउँ। ओपन एन्ड सेभमा गइसकेपछि अब कस्तो हुन्छ भने चाहिँ अटोक्याड 2018मा काम गर्नुभयो, अब यहाँ डिफल्टमा सेभ गर्ने अप्सन 18मै सेभ भइरहेको हुन्छ। अब 18मै सेभ भयो भने चाहिँ तपाईँले अब 7को भर्जन कसै कोही साथीले 7को चलाउँछ, अब 7 चलाउनेलाई चाहिँ तपाईँले पठाउनु भयो भनेपछि उसले ओपन गर्दाखेरि उसकोमा चाहिँ ओपन हुँदैन 18मै सेभ गरेको फाइल है। त्यही भएर यहाँनिर डिफल्ट सेभ गर्ने अप्सन हुन्छ। जस्तो अब तपाईँले सेभ गर्दाखेरि यहाँ 18 देखाइरहेको होला होइन, अहिले कति देखाइरहेको छ?
सर 18 देखाइरहेछ।
हो, त्यो 18 देखाइरहेको छ भने चाहिँ 18मै सेभ हुन्छ क्या अब तपाईँको फाइल। अनि 7मा खुल्दैन त्यो फाइल, कसैले कसै साथीलाई मेल गरेर पठाउनु भयो भने चाहिँ त्यो खुल्दैन है। अब त्यसको लागि के गर्नु पऱ्यो, यहाँ चुज गर्नु पऱ्यो फाइल टाइप। यहाँ जस्तो यो अटोक्याड 18 छ, 13 छ, 10 छ, 4 छ होइन।
अनि DWG भएको चाहिँ 7 को चाहिँ चुज गर्नु पर्यो। AutoCAD DWG 2007 भन्ने छ। अनि DWG है, तलतिर DXF भन्ने पनि धेरै तल जानु भने DXF भन्ने पनि हुन्छ, त्यही भएर धेरै तल चाहिँ नपुग्नु होला, DWG भन्ने चाहिँ सेभ गर्नु पर्यो।
हुन्छ सर।
7 DWG भयो। अनि त्यसपछि अब अटोमेटिक सेभ भन्छ होइन। अब number of recently used file भनेको अगाडि मैले सुरुमा स्टार्ट गर्दाखेरि रिसेन्ट फाइल देखाएको थिएँ नि, हो त्यो फाइलहरू चाहिँ कतिवटा राख्ने भन्ने हुन्छ, यहाँ 9वटै हुन्छ यो चाहिँ। अनि त्यसपछि number of recently use file भन्ने अर्को पनि छ एप्लिकेसन मेनुमा। एप्लिकेसन मेनुमा कतिवटा राख्ने भनेर यहाँ तपाईँहरूले नम्बर अफ फाइल बढाउन सक्नुहुन्छ, 20 30 होइन, बनाउन सकिन्छ। यो चाहिँ 9वटा मात्रै हुन्छ है यहाँ चाहिँ। अनि अरू सेटिङ यसमा त्यस्तो खासै चलाइराख्नु परेन है हामीले। अनि त्यसपछि प्लट एन्ड पब्लिस भनेको प्रिन्ट कसरी गर्ने, कुन प्रिन्ट सेलेक्ट गर्ने भन्ने हो। यसलाई चाहिँ हामी केही नगरौँ है त अहिलेलाई। अनि सिस्टम भन्नेमा पनि केही जानु परेन, हाम्रो ग्राफिक्सको पर्फर्मेन्सको कुराहरू हुन्छ यसमा चाहिँ, अब यो त्यति खासै हामीलाई चाहिएन। युजर प्रिफरेन्स पनि चाहिएन है। अब यहाँबाट किबोर्ड इन्ट्री गर्ने कि कोर्डिनेट डाटा इन्ट्री भन्छ, यो चाहिँ किबोर्ड इन्ट्री भन्छ होइन, स्क्रिप्ट इन्ट्री भन्छ। यो चाहिँ हामीले डिफल्टमै राखिदिनु पऱ्यो, केही गर्नु परेन है। अनि ड्राफ्टिङमा जानु पऱ्यो। अब ड्राफ्टिङमा चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ जस्तो अटो स्न्याप मार्कर साइज भन्ने छ नि, यो स्न्याप गर्ने मार्करको साइज चाहिँ कति राख्ने भने ठुलो बनाइदिने कि। अनि एपर्चरको साइज पनि तपाईँले सानो ठुलो बनाउन सक्नुहुन्छ सर है, यतिसम्म बनाउनु भयो भने ठिकै हुन्छ एपर्चरको साइज चाहिँ। अनि यो अटो स्न्याप मार्कर पनि ठुलो बनाइदिनु, फुल गरिदिनु है। यसलाई चाहिँ यताउता ल्याउन सकिन्छ, सानो बनाउन सकिन्छ। हजुर
हुन्छ सर भनेको
भयो
भयो।
ल। अनि त्यसपछि यति हो यसमा यसको सेटिङ भनेको यति नै हो है। अनि त्यसपछि 3D modelling भन्नेमा खासै गरेर राख्नु परेन। यो सेलेक्सन भन्नेमा जानु है त। सेलेक्सन भन्नेमा पिक बक्सलाई पनि ठुलो बनाइदिनु। अनि यो ग्रिप साइज चाहिँ डिफल्टै राख्दा हुन्छ। यो ग्रिप साइज भनेको के हो भनेपछि यसलाई मैले जस्तो ठुलो गराएँ भने चाहिँ हेर्नु है त, यसरी ठुलो गराएर हेरेँ। अब यहाँ मैले सेलेक्ट गर्दाखेरि हेर्नु त यत्रो ठुलो देखियो नि त यो। अब यति ठुलो त चाहिँदैन यो ग्रिप। यो ग्रिप भनेको सेलेक्ट गरेपछि आउने सानो सानो डट हो कि है। अब यसलाई हामीले सानो बनाउनु पऱ्यो भने चाहिँ ओपी इन्टर गर्नु पऱ्यो। ओपी इन्टर गरेर यहाँनिर यतिसम्म राख्दा हुन्छ, धेरै सानो बनाउन देखिँदैन होइन, अलिक ठुलो त बनाइदिने, यतिसम्म राख्दाखेरि ठिक्क हुन्छ। एप्लाई गरी हेर्ने अनि कतिको चाहिन्छ त, यति भए पुग्छ नि त हामीलाई त। सेलेक्सन गरेको ठुलो किन देखाउनु पऱ्यो होइन। सेलेक्सनको यो पिक बक्स साइज चाहिँ ठुलो बनाइदिनु है। यतिसम्म सकिन्छ।
सकिन्छ।
ल यति गरेर अब लास्टमा एप्लाई गरेर ओके गरिदिनुपर्छ होइन। अनि त्यो सेटिङ पनि अप्सनको सेटिङहरू पनि मिल्यो है। अब हामीलाई अलि यो ठुलो भयो होला तपाईँको नि होइन, यो काम गर्नलाई चाहिँ सजिलो हुन्छ। अब यति भयो भने चाहिँ अब आफूलाई गाह्रो लाग्छ, सुरु सुरुमा गाह्रो लाग्छ फेरि होइन। सुरुमा जुन इन्भाइरोमेन्टमा काम गरिरहेको थियो त्यही इन्भाइरोमेन्टमा चाहिँ काम गर्न आफूलाई सजिलो त हुन्छ, यो अर्कै लाग्छ होइन। अब पछि बानी पर्दै गएपछि फेरि यो इन्भाइरोमेन्ट सजिलो लाग्छ क्या। यसमा चाहिँ त्यही हो, आफूले जति हेबिचुअल हुँदै गयो त्यही अनुसारले तपाईँलाई चाहिँ कम्फोर्टेबल फिल हुने हो। यदि अब सुरुमा सानोमा काम गर्ने बानी थियो भने चाहिँ फेरि अब तपाईँले सानोमै सजिलो सजिलो लाग्छ होइन। तर सानोमा काम गर्दाखेरि के हुन्छ भने चाहिँ आँखा चाहिँ एकदम दुख्छ के पछि धेरै लामो समयसम्म काम गर्दाखेरि, किनभने चाहिँ सरी झुकेर हेर्नुपर्छ। अब ठुलो भएपछि त त्यो कर्सर कहाँ छ भनेर खोजिराख्नु नि पर्दैन नि त, त्यतिकै देखिन्छ होइन। त्यही भएर अब आफूले काम गर्दै गएपछि आफूलाई कस्तो कम्फोर्टेबल हुन्छ त्यही अनुसारले तपाईँले यो चेन्ज गरेर काम गर्न सकिन्छ है त। अब यति गरिसकेपछि आज युनिट सेटिङ चाहिँ गरिदिउँ एउटा है। युनिट सेटिङ भनेको अब भोलिदेखि कुन युनिटमा काम गर्ने, यही फाइलमा हामी काम गर्छौँ होइन।
त्यसको लागि युएन इन्टर गरेर युएन इन्टर गर्नु। अनि लेन्थको युनिट भनेको आर्किटेक्चरल भन्ने हुन्छ यहाँ। अब हामीले फिट र इन्चमा काम गर्छौँ, जति पनि घरको नक्सा बनाउने कामहरू हुन्छ सबै फिट इन्चमै हुन्छ। यदि फिट इन्चमा भयो भनेपछि हामीले आर्किटेक्चर अथवा इन्जिनियरिङ जुन चुज गर्दा नि भयो। यदि तपाईँले मिटरमा काम गर्नुहुन्छ भने चाहिँ डेसिमलमा चाहिँ एमएम राख्नुपर्छ है त, यहाँ युनिट। जस्तो आर्किटेक्चर हुँदाखेरि यहाँ इन्चेज भन्ने आउँछ है, डिफल्टमै इन्चेज भन्ने चाहिँ आउँछ, यहाँबाट चुज गर्न सक्यो। अनि डेसिमलमा गर्दाखेरि तपाईँले एमएममा राख्नुपर्छ, यहाँ मिलिमिटर भन्ने छ नि, यो मिलिमिटरमा चाहिँ राख्नुपर्छ है। उसमा मिटरमा काम गर्दाखेरि अथवा एमएममा काम गर्दाखेरि भनौँ न। अनि अहिले चाहिँ हामीले फिट इन्चमा गर्ने भएको भएर आर्किटेक्चर फिट इन्चमै राख्छौँ। अनि प्रिसिजन भनेको 0 0 राख्नु पर्यो। यो 0 0 किन राखेको भनेर चाहिँ 0 फिट ड्यास 0 इन्च भन्ने हो कि, फिट र इन्च, फिट इन्चभन्दा सानो हुँदैन है त। अब डेसिमलमा राख्दाखेरि के हुन्थ्यो, यहाँनिर 0 पोइन्ट कतिवटा डेसिमल पछि कतिवटा डिजिट, तिनवटा डिजिट है, जहिले पनि डेसिमल पछि तिनवटा डिजिट लिएर काम गरिन्थ्यो एमएममा गर्दाखेरि चाहिँ। आर्किटेक्चरमा गर्दाखेरि 0 0मा, त्योभन्दा सानो युनिट कहाँ काम हुँदैन। अनि त्यसपछि तल इन्सर्सन स्केलमा चाहिँ के हुनु पर्यो, इन्चेज हुनु पर्यो है, इन्चमै काम हुन्छ। अब यो लेन्थमा यति नै मिलाउन सक्नु पर्यो, आर्किटेक्चर 0 0 अनि त्यसपछि इन्चेज भन्ने छ। सकिन्छ?
हजुर सर।
भनेपछि अब लेन्थको टाइप युनिट यो भयो। अब एङ्गलको युनिट भनेको चाहिँ डेसिमल डिग्रीमा राख्नु पर्यो हैन, एङ्गल टाइप डेसिमल डिग्री। अनि त्यसपछि प्रिसिजन पनि 0। अब यहाँ क्लकवाइज भन्दैछ, यो क्लकवाइज भनेको के हो भनेपछि जस्तो मैले कुनै एउटा लाइनलाई रोटेट गर्दाखेरि क्लकवाइज रोटेट गर्दै 20 डिग्री दियो भने चाहिँ उसले 20 डिग्री भनेको क्लकवाइज हो कि एन्टी क्लकवाइज हो के बुझ्ने भनेर हामीले यहाँ दिन सक्छौँ। यदि क्लकवाइजमा क्लिक गर्नु भने चाहिँ त्यसले क्लकवाइज भनेर बुझ्छ, अथवा उसले एन्टी क्लकवाइज लिइरहेको हुन्छ। भनेपछि हामीलाई एन्टी क्लकवाइज नै चाहियो भनेपछि यसमा क्लिक नगर्ने है, क्लकवाइज चाहियो भनेपछि यसमा क्लिक गर्ने। अब अहिले हामीलाई एन्टी क्लकवाइज नै राख्छौँ, पछि यदि हामीलाई क्लकवाइज चाहिन्छ भनेपछि त्यही एङ्गल माइनसमा राख्नुपर्छ क्या, -20 भनेर इनपुट दिनुभयो भने चाहिँ त्यो क्लकवाइजतिर रोटेट हुन्छ। यो म पछि सिकाउँछु है त, ठ्याक्कै लाइन रोटेट गर्दाखेरि। अनि तलतिर लाइटिङ सिस्टम इन्टरनेसनल भनेर राखिदिनु, लाइटिङ सिस्टम इन्टरनेसनल भनेर राखिदिनु। अनि यति गर्दाखेरि युनिटको सेटिङ मिलाउन सकिन्छ। अनि ओके गरिदिनु पर्यो है। अब ओके गरेपछि हाम्रो आर्किटेक्चरको फिट इन्चको युनिट चाहिँ सेट भयो। अब काम गर्दाखेरि मैले फिट र इन्चमै काम गर्नुपर्ने हुन्छ। सकिन्छ यतिसम्म?
सकिन्छ सर।
ल, अब केही समस्या छ भनेपछि भन्नु होइन। आजको क्लासमा हामीले सर र म भन्छु होइन, अनि त्यसपछि तपाईँलाई कहीँनिर नबुझेको जस्तो लाग्यो, यो कुरा फेरि एकचोटि अझ भनिदिए हुन्थ्यो जस्तो लाग्छ भनेपछि अनि त्यतिखेर भन्नु होला, म तपाईँलाई त्यही कुरा फेरि रिपिट गरिदिन्छु है त। अब सुरुमा हामीले के गर्यौँ त, सुरुमा चाहिँ यो टाइटल बारहरूलाई होइन, टाइटल बारहरू हाइड गर्न, यसरी हाइड गर्न, अनि त्यसपछि यिनीहरूलाई कसरी ल्याउने त, बिग्रियो भनेपछि कसरी ल्याउने भन्ने कुरा सिकियो है। यो टाइटल बार, यो टाइटल बार नै भएन भनेपछि त काम गर्न गाह्रो हुन्छ। त्यही भएर यो टाइटल बारलाई ल्याउने कसरी, हाइड कसरी गर्ने त, त्यो कुरा सिक्नु पर्यो, सिकियो है। त्यो सिकिसकेपछि कहिलेकाहीँ अब यो फाइल ट्याबहरू पनि हाइड हुन्छ होला। यहाँ 3-4वटा फाइल भयो भने चाहिँ हामीलाई अब यसरी जान सजिलो पनि भयो, काम गर्न सजिलो पनि भयो। अनि यिनीहरूलाई हाइड गर्नु पर्यो, सो गर्नु पर्यो भनेपछि कसरी गर्ने भन्दाखेरि भ्यूमा गएर भ्यूबाट हामीले जस्तो यो क्युब होइन, क्युबलाई अफ गर्नु पर्यो, नेभिगेसन बार यो, अनि फाइल ट्याबहरू यिनीहरूलाई चाहिँ यसरी अफ गरेर अथवा अन गरेर हेर्न सक्छौँ हामीले है। अफ गर्नु पनि सक्यो, अन गर्नु पनि सक्यो। यहाँबाट यिनीहरूको कन्ट्रोल भनेको जे होस् भ्यूमा हुन्छ भनेर थाहा पाउनुभयो। अब यति थाहा पाइसकेपछि तपाईँले त्यसपछि यता तलतिर यो ग्रिड अन गर्न, त्यसपछि यो स्न्याप सेटिङको कुराहरू होइन, यो स्न्यापमा चाहिँ हामीले अब्जेक्ट स्न्यापहरू है। अब्जेक्ट स्न्यापमा कुन कुन पोइन्टहरू ल्याउने भन्ने कुरा सिकियो। अनि यति गरिसकेपछि त्यसपछि हामीले फेरि अर्थोको बारेमा सिक्यौँ। अनि डाइनामिक इनपुट भनेको कसरी हो होइन, यो हाइड भयो भने चाहिँ कुनै पनि यहाँबाट हाइड भयो या अनटिक गर्ने बित्तिकै यो सबै हाइड हुन्छ कि, त्यही भएर कुनै पनि यो अनटिक भएकोलाई चाहिँ तपाईँले टिक लगाएर ल्याउन सक्ने कुरा सिक्नुभयो है। अनि त्यसपछि अर्को सिक्नुभयो भनेको चाहिँ यो अर्थो अन गर्न अफ गर्न सिकियो है। अनि यो के अरे यो स्न्याप भनेको यहाँनिर पनि रहेछ भन्ने कुरा थाहा पाइयो है, स्न्यापको अप्सनहरू। अनि अर्को भनेको हामीले अप्सन भन्ने कमान्डको बारेमा बुझ्यौँ। ओपी इन्टर गरेपछि जुन यो अप्सन आउँछ यसमा फाइललाई सेभ गर्दाखेरि अब 18मा काम गर्दाखेरि हामीले के अरे 7मा सेभ गर्नु पर्यो, 7मा सेभ गरेपछि सबैमा खुल्छ भन्ने थाहा भयो होइन। अनि जस्तो लोवर भर्सनमा 7मा बनाएको फेरि 18मा खुलिहाल्छ है, 7मा हायर भर्सनमा खुलिहाल्छ। र हायर भर्सनमा जस्तो 2020मा बनाएको 2020मै सेभ भएको छ भने चाहिँ हाम्रोमा खुल्दैन, 18मा खुल्दैन। के गर्नुपर्छ, उसले के त 18मा अथवा 7मा यसरी नै सेभ गरेको हुनु पर्यो, तब मात्र हाम्रोमा खुल्छ। अनि डिस्प्लेमा कलरको कुराहरू सिकियो, क्रस हेयरको कुराहरू सिकियो होइन। अनि त्यसपछि यतातिर अब मेन भनेको सेलेक्सनमा सेलेक्सनको यिनीहरू पनि सिकियो, ड्राफ्टिङमा यो अपर्चर साइजहरू सिकियो। अब यसमा इम्पोर्टेन्ट एउटा डिस्प्ले भयो, अर्को ओपन सेभ भयो, ओपन र सेभ दुइटै हो होइन। अनि यताको ड्राफ्टिङ र यो सेलेक्सन भन्ने है। अब यति गर्नुभयो भने चाहिँ तपाईँहरूले यो बेसिक कुराहरू भनौँ न, बेसिक कुराहरू यसको सेटिङ मिलाउने कुराहरू, काम त अझै हामीले गर्न धेरै नै बाँकी छ, यो काम गर्न त बाँकी नै भयो। यो जस सुरुको प्राइमरी सेटिङको कुराहरू हुन्छ तिनीहरू सिकियो है। अब यतिमा केही कन्फ्युजन छ भने चाहिँ भन्नु, अनि भोलि चाहिँ अगाडि बढौँला।
छैन सर यसमा त।
अब यसमा यो सेटिङको कुराहरू कहिले बिग्रियो भने चाहिँ गर्न सकिन्छ है।
हजुर।
ल ठिक छ, त्यसो भए अब भोलि अझै अरू कुराहरू पनि, यो बेसिक कुराहरू पनि अझ हुँदै जान्छ होइन, यिनीहरू पनि गर्दै जान्छौँ। आजलाई यति गरौँ, भोलि हामी ठ्याक्कै 8 बजे भेट्छौँ है त।
हुन्छ सर।
के 7:30 अगाडितिर नि हुन्छ? 7:30तिर।
8 बजी गर्नु न।
हजुर
8 बजे। अनि सर कहिलेकाहीँ बत्ती हुँदैन, त्यतिखेर चाहिँ म उता कल गरिदिन्छु है।
हजुर हजुर के भन्नुभयो?
कहिलेकाहीँ बत्ती हुँदैन नि त हिजो जस्तै, अनि त्यतिखेर चाहिँ म कल गरिदिन्छु है।
हजुर हजुर ल हुन्छ, म यहाँ नम्बर, तपाईँको नम्बर यहाँ मेसेजमा लेखिदिनु त कि मेलमा गएर लेखिदिनु भयो?
मैले मेल पठाइदिएको छु सर।
ए ल हुन्छ, यो मेरो नम्बर पनि हो, यसमा पनि कल गर्दा हुन्छ है।
हुन्छ।
मैले यहाँ मेसेजमा लेखिदिएको नम्बर तपाईँलाई। ल have a nice day है त।
हुन्छ sir.
प्र्याक्टिस गर्नु होला है, माउस चाहिँ भोलि ल्याउनु होला, माउस भएन भने चाहिँ गाह्रो हुन्छ अब।
हुन्छ।
हस् ल।